Falls. दामी।
आमालाई कसरी चिन्नु अरे भन्नुहोस् त एकचोटि। अनि अर्को कोठी छ होइन? चामेको आमा भने चाहिँ संसारको जुनै कुनामा गएर मलाई त्यहाँबाट चिन्ने अरे।
हाँस्नुपर्छ त्यो आमा चाहिँ।
अँ ल। Here's Raymond and Hello. हामी चाहिँ मनाङ जाने क्रममा हो, उकालो लागिसकेको छौँ। हामी अहिले बेसी सहरबाट उकालो लागेको।
मात्रै भनेको क्या मैले।
केले मिलाइदिने हौ?
ए हो भाइ।
बी।
सब छ नि, मस्त।
ल, ल, ल।
घुमाइदिउँ है।
सर्किट
हान्दियो, हान्दियो, हान्दियो।
के हो यो? कहाँ काट्यो? त्यही भर्खर चेनले काट्यो यो।
बाउले मार्छ भन्दैछ त नि।
पछाडिदेखि चाहिँ कोर्नुपर्छ होला हौ, अगाडि भन्दा।
काटिदिनु त।
ए बुलाकी लगाएर। अहिले चाहिँ हामी मर्स्याङ्दीको तिरैतिर छौँ। यो तल तल कुना कुना चाहिँ मर्स्याङ्दी बगेको छ। यो माथि एरिया यो सबै चट्टानै चट्टान छ, पुरै चट्टानै चट्टान छ होइन। यो बाटो बाटो भएर जानुपर्ने छ, बाटो अप्ठ्यारो छ। हामी चारजना चाहिँ आइपुग्यौँ, अब पछाडि साथीहरू आउँदैछ। हाम्रो क्लब चिफ अगाडि अगाडि छ, हामी पछाडि पछाडि पछ्याउँदैछौँ। एकदम थाक्यो धेरै टाढाबाट। अहिले हामी बेसी सहरबाट आइपुगेको यहाँ। अब यो तिरैतिर कुना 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 भएर जाने रहेछ।
अहिले चाहिँ हामी मनाङ जाँदैछौँ है। म अलिकति अगाडि छु, सबै साथीहरू पछाडि आउँदैछ। एकजना मेरो हाम्रो क्लब चिफ छ अगाडि। धेरै अप्ठ्यारो बाटो छ, रफ बाटो छ, यस्तो बाटोहरू छ, धेरै जोगिँदै हिँड्नुपर्ने रहेछ। नर्मली बाइक कुदाउँदै गर्नु जान्नेहरू चाहिँ अलिक गाह्रो भएको छ यो ठाउँमा आउनु होइन। अलिकति बाइक कुदाउने एक्सपर्ट छ भने चाहिँ यो ठाउँमा आउनु सक्छ। तल तिलमुनि खोला छ, भिर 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 बाटो छ, भर्खर खोलेको बाटोहरू। तर त्यस्तो नराम्रो बाटो पनि होइन, यो भन्दाखेरि फेरि डराउने गरिन्छ होइन। राम्रै छ बाटो। न्यु कमर्सहरूको लागि चाहिँ अलिक अप्ठ्यारो छ। यो एकैचोटि ठाडो उकालो आउँछ, फेरि एकैचोटि ओह्रालो आउँछ होइन। अनि अफ रोड छ पुरै, त्यसले गर्दाखेरि अलिक गाह्रो छ। ओ फल्स यार, फल्स दामी। कुन झर्ना हो यो? ए यो कुन झर्ना हो? हामी अहिले डेन्स फलमा आएको छौँ। यी पछाडिपट्टि यस्तो छ। यो चाहिँ मनाङ जाने बाटोमा तपाईँहरूले भेट्नुहुन्छ। यदि तपाईँहरू मनाङ जानुभयो भने यो ठाउँ भेट्नुहुनेछ। अति नै बवाल छ। हामी सबैजना यहाँ आइसकेको छौँ। अझै पनि हाम्रो साथीहरू आउनु बाँकी छ, आउँदै हुनुहुन्छ। हाम्रो भाउजू अगाडि अघि चाहिँ हिँड्नु परेर रिसाइराख्नु भएको थियो, अहिले खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ। अब हामी यहाँ खाना खाने, किनभने हामीलाई एकदम भोक लागेको छ। भोक लागेर यस्तो फेसहरू बोकिरहेको छ यहाँ मान्छेहरूले। अब खाना खाएर ह्याप्पी मोडमा दिने। Bena, how you feeling?
I'm good, feeling good. Now feeling hungry.
Oh. आयो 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 आयो। यहाँबाट चाहिँ यस्तो देख्छ अनि यस्तो छ माथि चाहिँ।
यो फल्सको नाम के हो?
डेन्स। हामी चामे मनाङ जाँदा जाँदै यो निगाले घारी भन्ने ठाउँमा आइपुगेको छौँ र साथीहरू हामी सबैजना यहाँ एकचोटि रेस्ट टाइम भइरहेछ हाम्रो होइन। हामी चाहिँ यो बाटो हुँदै हामी त्यो लेफ्ट कर्नरबाट छिर्ने छौँ। चामे भन्ने ठाउँमा अझै हामी गएर बस्दैछौँ।
बेसी सर्दी अलिकति माथि राम्रो छ होइन त्यहाँदेखि। ए भाइ, हिजो
दादा हेलो, दादा हेलो।
यहाँ साथीहरूको बाइक बिग्रेर अलिक ढिलो भयो। हामी सबै पुरानो मोडलको बाइकहरू कुदाइरहेको छौँ, त्यही भएर बिच बिचमा बाइकले दुःख दिइरहेछ। हामी लगभग पामे पुग्न पुग्न लागेको छौँ, तर यहाँ बाइकहरू समस्या भएर हामी यहाँ अलिकति अलमल भइरहेछ। मलाई त बाह्रसिङ्गीले राम्रो गरिरहेछ होला नि त भेना र दाइलाई।
एकदमै दामी।
टिमोङ भन्ने ठाउँमा आएर रोक्नु पर्यो। अब यहाँबाट हामीलाई कति लाग्छ, खासै धेरै छैन। हामी चामे भन्नेमा गएर आज टेन्ट पिच गरेर बस्ने होला हामी। फाइनली हामी 2025को NRM भेन्यूमा आइपुगिसकेको छौँ। हामी अगाडि यो थोरै बाइकहरू अगाडि आए पनि पछाडि धेरै अरू साथीहरू आउँदैछ। मेन भेन्यू चाहिँ यहाँ रहेको छ। अब हाम्रो प्रोग्राम चाहिँ भोलिदेखि स्टार्ट हुन्छ। हाम्रो 2025को NRM Chame Manang चाहिँ यही है त, यो भेन्यू हो। हामी यहाँबाट एन्ट्री हुन्छौँ भोलि। तपाईँ कहाँबाट हो भनिदिनुहोस् त तपाईँको नाम।
मोड।
हजुर?
बिर्तामोड।
क्लब?
आउटकास्ट।
आउटकास्ट। हामी सबभन्दा सुरुमा आउनेहरू। ल, तपाईँको नाम भनिदिनुहोस्।
हजुर, म चाहिँ इस्टर्न इन्जिनियरिङबाट।
इस्टर्न इन्जिनियरिङबाट। हजुर, उहाँ हुनुहुन्छ आउटकास्टबाट। हामी चाहिँ सुरुमा आएर यहाँ प्रोग्राम सुरु नै नभए हामी आएर यहाँनिर अगाडि गेटको अगाडि बसिसकेको छौँ। अब हाम्रो साथीहरू आउँदैछ पछाडि, तपाईँहरूलाई देखाउने नै छु आउँदाखेरि। ल, अर्को बाइक पनि एउटा आइपुग्यो। सबै एकजना एकजना गर्दा आउँदैछौँ। तपाईँहरूको न्यु इयर कस्तो रह्यो? 2082को न्यु इयर कस्तो रह्यो? हाम्रो चाहिँ आज न्यु इयरको दिनमा चाहिँ हामी यहाँनिर आइपुगिरहेको छौँ अहिले। यो चाहिँ चामे भन्ने ठाउँ हो, जुन चाहिँ मनाङमा पर्दछ। मनाङको चामेमा आज नयाँ वर्षको दिन हामी चाहिँ यो टाइममा हामी यो अवस्थामा छौँ। तपाईँहरूको न्यु इयर कस्तो भइरहेछ? I think तपाईँहरूको न्यु इयर राम्रो भइरहेछ, सबै खुसी हुनुहुन्छ होला। हामी चाहिँ यहाँ छौँ है त। फेरि अर्को एउटा बाइक आइपुग्यो। जति पनि आउँदैछौँ हामी, हाम्रो क्लबहरू, हामी जति पनि धरान, दार्जिलिङ, सिक्किम, सिलगढीबाट आउनेहरू, हामी बिर्तामोडबाट छौँ होइन। हामी कलेक्टेड साथीहरू मात्र आउँदैछौँ। हाम्रो चाहिँ NRM 2025को फर्स्ट ग्रुप, हामी इन्ट्री नै फर्स्ट हुनेवाला छौँ हामी। यो एरियामा धेरैजना आउनुहुनेछ, लगभग हामी 200-300 जना बाइक हुनेछ। यो एरिया हाम्रो भेन्यू, भोलिदेखि यो ठाउँमा हाम्रो प्रोग्राम सुरु हुनेछ। यो चाहिँ मेन गेट रहेको छ। आयो आयो आयो, एउटा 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 गर्दै आउँदैछ। ल, फाइनली हामी चाहिँ भेन्यूमा छिरिसकेको छौँ। अगाडिबाट गेटबाट इन्ट्री गर्दा भिडियो गर्नु पाइनँ, साथीको बाइकले गर्दाखेरि तल छिर्नु जाँदाखेरि सबै छुट्यो।
हामी चाहिँ यो हाम्रो भेन्यू रहेको छ 2025को NRM Nepal rider meet चाहिँ यो हाम्रो 2025को यो मेन भेन्यू रहेको छ। यो चाहिँ मनाङको चामे भन्ने ठाउँमा छौँ है हामी। ल, यो हाम्रो 2025को NRM प्रोग्रामको लागि रेडी हुँदै गरेको भेन्यू। यो भोलिदेखि चाहिँ हाम्रो फाइनल प्रोग्राम सुरु हुनेछ। ल हेर्नुहोस् है गाइज, को को हुनुहुन्छ सबैजना आउनु होला। यो हाम्रो राइडर मिटमा चाहिँ भेट हुनुपर्छ है त हामी सबैजना। ओके, तिलिचो पनि जानुपर्छ अब।
Thing is यो रुखभित्र चाहिँ आगो बाल्न पाउँदैन है, बनफायर पाउँदैन।
यस प्लिज।
त्यही कारण म ढोकामा पाले जस्तो भएर बसेको छु हो। सो अहिले क्याम्प गर्ने बेलामा चाहिँ त्यो प्लान गरेर क्या, किनभने यो यहाँको त्यो एकदम मोटो छ कि तल बल्यो भने मार्न गाह्रो हुन्छ कि। मेबी अलि रुखको अलिक यतै हुन्छ नि, होइन?
यो एरिया चाहिँ चुज गरिसकेको छौँ। अब हामी यहाँनिर चाहिँ क्याम्पिङ टेन्ट पिच गरेर यहाँ बस्छौँ। हामी फर्स्ट आएको हुनाले गर्दाखेरि हामीले चाहिँ राम्ररी ठाउँ चुज गर्नु पाइयो। हाम्रो भेन्यू यो रहेको छ। पुरा टेन्ट सेटअप हुँदैछ यहाँ। लगभग लगभग मेरो टेन्ट चाहिँ सेटअप भइसक्यो। अब यहाँ मेरो भाइहरू छ उतापट्टि। ठक्क हाम्रो एरिया चाहिँ हामीले कभर गरेर टेन्ट सेटअप हुँदैछ है त यहाँ। यो भेन्यूमा हामी फर्स्ट हो, अरू कुनै आएको छैन। हाम्रो ग्रुप फर्स्ट आएर यो ठाउँ चुज गरेर हामीले चाहिँ सब सेटअप गर्दैछौँ। अघिसम्म खाली थियो होइन, एकैछिनमा सब टाकटुक टेन्टै टेन्ट भइसक्यो हाम्रो। ए घुर्नु पनि थालेछ मान्छेहरूले। ओहो, अहिले 7 बजेछ। म चाहिँ उठेँ र अहिले कस्तो देखिन्छ बाहिर मैले हेरेको छुइनँ। ट्राई त। हिजो चाहिँ हामी राति आएर सुतेको ठाउँ अँध्यारोमा कस्तो त कस्तो त थाहा थिएन। अहिले बिहान उठ्दा चाहिँ ठाउँ चाहिँ यस्तो छ, हेर्नुहोस्। वाह, अगाडि यत्रो ठुलो चट्टान रहेछ।
पानी सरर आयो होला जस्तो लागेर टेन्टबाट नउठेको, हावा चलेर चिसो न चिसो हावा चल्दो रहेछ।
काठमाडौँमा छ भने त अब हामी एक दुईजनालाई के गरे पनि भयो नि, होइन?
हाम्रो 4 इयर प्रेसिडेन्ट, हाम्रो 2025 नेपाल राइडर मिटको welcome gate हो यो। उहाँहरू चाहिँ welcome गर्दै हुनुहुन्छ, सम्पूर्ण राइडरहरूलाई चाहिँ welcome गर्नु बस्नु भएको छ र यहाँ चाहिँ रजिस्टर हुन्छ। यो टिका चाहिँ यो ट्रेडिसनल टिका अरे हाम्रो बहिनीहरूले भन्नुभएको। यो चाहिँ हामीलाई welcome गर्दा लगाइदिनु भएको थियो। यो चाहिँ यो एरियामा मनाङमा चाहिँ त्यो तिर हान्ने टाइममा पनि यो टक्क टिका लगाएर तिर हान्ने गर्दो रहेछ। अनि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ अगाडि टिका लाउनुभन्दा अगाडि भगवान्लाई चढाएर प्रसाद स्वरूप आफूले लिने अनि टिका लाउने गर्दो रहेछ।
हिजो हाम्रो एन्ट्री हुँदाखेरि यो ठाउँहरू एकदम खाली थियो है, अगाडि देख्न सक्नुहुनेछ। अहिले आएर सबै भरिसकेको छ यो जङ्गल। लगभग लगभग मैले अगाडि पनि भनेको थिएँ 300-400वटा बाइक हुन्छ होला भनेर, अझ त्योभन्दा बढी हुन्छ जस्तो छ। अझै पनि आउने क्रम जारी छ। अझै पुरा प्रत्येक ठाउँको क्लब क्लबहरू आउँदैछ। हाम्रो धरानको केटाहरू आयो। आउटकास्ट धरान। फाइनली यो प्रोग्राम चाहिँ सुरु भइसकेको छ। आज अप्रिल 15 12 बजे डे टाइमदेखि चाहिँ यहाँनिर रेजिस्टर सुरु भएर अब प्रोग्राम सुरु भइसकेको छ। अब नाइट प्रोग्रामहरू छ। यो चाहिँ स्टेज रहेको छ यो। फेरि हाम्रो मणिपुरको केटाहरू आइपुग्यो है त। हाम्रो साथीहरू सबभन्दा लास्ट भेटेको केटाहरू। धरानको एक दुईजना भाइहरू छ अनि मणिपुरको। मणिपुर र आसामको अनि हाम्रो धरानको भाइहरू सबैजना मिक्स भएर आउँदैछ। सबभन्दा लास्ट ग्रुप हो हाम्रो। जितेको थियो हामी फर्स्ट, सेकेन्ड, थर्ड ग्रुपमा आयो। ल, welcome guys. Welcome. ल, हाम्रो ग्रुप अब चाहिँ फिनिस भएको छ।
5 घन्टा लाग्छ अरे तर पुग्नु मात्रै।
यहाँ अन्डा खाने कम खायो खायो।
हाने हाने, एउटा एउटा हान्दियो नि त, एउटा हान्दियो।
एउटा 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 लास्ट लास्ट।
औ अँध्यारो छ त हौ।
के को अँध्यारो होइन, अब अँध्यारोमा त राम्रो कुरा हुन्छ त।
त्यो चाहिँ जाने बेलामा तपाईँसँग बस्नु।
यो हाम्रो चामेको आमाकोमा चाहिँ खाना खानु तपाईँहरू यहाँ चामेमा आउँदा चाहिँ ठ्याक्क चामे क्रस गर्दै गर्दा पुल छेउमा छ। आमालाई कसरी चिन्नु अरे भन्नुहोस् त एकचोटि।
यहाँबाट।
अनि अर्को कोठी छ होइन?
यहाँबाट।
चामेको आमा भने चाहिँ संसारको जुनै कुनामा गएर मलाई त्यहाँबाट चिन्ने अरे।
फेरि हाँस्नुपर्छ त्यो आमा चाहिँ।
ल यस्तो छ आमाको किचन, यस्तो छ, एकदम मिठो खाना खुवाउनु भयो।
त पानी यसो खानुपर्छ।
किचन राम्रो छैन।
हामीले चाहिँ यहाँ खाना एकदम मिठो गरेर खाएको छौँ। मैले आज माथिल्लोपट्टि खाएँ, तर जस मैले आमाको हातको खाना खाइसकेको छु, धेरै मिठो छ। यदि तपाईँहरू आउनुभयो भने यहाँ खाना नछुटाउनु होला त। कस्तो छ स्याङ्बो खाना?
एकदम घरको खाना।
ओके बेना कस्तो छ खाना? बेना खाना कस्तो लाग्यो? बाबा कहाँनिर भन्नुहुन्छ भने चाहिँ यो पुल छ, यो पुलको छेउमा यतापट्टि तल्लोपट्टि नरमाया खाजा घर छ। यहाँ खाना अर्डर गर्दा बनाइदिनुहुन्छ।
यो चाहिँ मर्निङको ब्रेकफास्ट टाइम हाम्रो। यसरी लाइन लागेको छ क्युमा, एकदम सिस्टममा। ल ब्रेकफास्टको लाइनमा छ हामी क्युमा, एकदमै सिस्टमेटिक छ होइन। यहाँनिर चाहिँ गेडागुडीको सुप अनि ब्रेड। यो चाहिँ याकको सुप रहेछ। अब हाम्रो इभेन्ट चाहिँ भोलिसम्म रहन्छ। यो चाहिँ ब्रेकफास्ट टाइम हो। अब म चाहिँ आज यहाँबाट छुट्दैछु। मैले ब्रेकफास्ट गरिसकेँ। अब तिलिचोको लागि म चाहिँ ट्रेकिङको लागि जाँदैछु। बाइक नजाने भयो, सुन्दाखेरि बाटो धेरै अप्ठ्यारो छ बाइकको लागि, त्यही भएर म चाहिँ बाइक तल होटलमा छोडेर गाडीमा जाँदैछु आज। मेरो ब्याग ट्रेकिङको लागि रेडी भयो, मेरो बाइक। अब म चाहिँ यहाँबाट निक्लिँदैछु। यो बाइकलाई चाहिँ म होटलमा तल कहीँ एक ठाउँ छोडेर म तिलिचोको लागि त्यहाँबाट निक्लिँदैछु। अब